सम्पूर्णमा नमस्कार। र विशेष गरेर आज फेरि पनि म चाहिँ सामाजिक सञ्जालमा हजुरहरू समक्ष देखा पर्न लागिरहेको छु। अनि विषय चाहिँ के हो भन्दाखेरि दार्जिलिङ जिल्ला भाजपाले चाहिँ आफ्नै पार्टीको उच्च स्तरीय नेतृत्व र आफ्नै पार्टीलाई, आफ्नै क्यान्डिडेटहरूलाई भोट दिएर विजय बनाउने जनतालाई झुक्क्याएको हो कि के हो, यो हामीले बुझ्न सकेनौँ। यो प्रश्न जाग्यो मनमा अनि मैले यो भिडियो बनाउन लागेँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मैले किन यो प्रश्नहरू गर्दैछु भन्दाखेरि चाहिँ विगतको दिनहरूमा हेर्नुहोस् है, दार्जिलिङ पहाडले चाहिँ बीजेपीलाई जुन भोट दियो नि, त्यो बीजेपीलाई दिएको भोट चाहिँ बीजेपीएम तृणमूल कङ्ग्रेसको विरुद्ध थियो अनि अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा थियो भनेदेखि गोर्खाल्यान्डको पक्षमा थियो। तर नेताहरूले जस्तो चुनाव जिते त्यस्तै के गर्नु थाल्यो भन्दा चाहिँ जनताको इच्छा र आकाङ्क्षाको ठिक उलट ती भ्रष्टाचारी नेताहरूलाई ग्राम पञ्चायत प्रधान, उपप्रधानदेखि मेम्बर र समिति मेम्बरहरूलाई दुधले नुहाएर, गङ्गाजल छर्किएर, गङ्गा स्नान गरेर शुद्ध बनाएर भाजपामा प्रवेश गराउनु थाल्यो। अनि हामीले त्यति बेला पनि भनेको थियौँ, दार्जिलिङको जनता र सबैभन्दा ठुलो चाहिँ गोजामुमोलाई धोका दियो भाजपाले भनेर, होइन? किन भन्दाखेरि चाहिँ गोजामुमोले पनि अनि गोजामुमोसँगै अरू घटक दलहरूले पनि भ्रष्टाचारको विरुद्ध, यी भ्रष्टाचारीहरूको विरुद्धमा बीजेपीलाई भोट दिएका थिए। जनताले पनि भ्रष्टाचार र यी भ्रष्टाचारीहरूको विरुद्धमा नै बीजेपीलाई भोट दिएका थिए अनि गोर्खाल्यान्डको पक्षमा भोट दिएका थिए। तर जस्तो चुनाव जित्यो त्यस्तै उल्टा काम गर्नु थाल्यो भाजपाले भन्ने हामीले देख्यौँ। किनकि जुन प्रधानहरूले चाहिँ सासूको, देवरको, बुढाको, बुढीको नाममा पैसा हाल्दै भ्रष्टाचार गरिरहेको थियो अस्ति, ती भ्रष्टाचारीहरूलाई नै फेरि पार्टीमा प्रवेश गरायो। अनि जनताले त त्यो चाहेको थिएन। जनताले त चाहेको थियो कि यी भ्रष्टाचारीहरूलाई कारवाही होस् भनेर, यी भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा हाल्नुपर्छ भनेर, मुद्दा होस् भनेर। तर त्यसको ठिक उलट के भयो भन्दाखेरि चाहिँ यहाँ त तपाईँहरूले त त्यही भ्रष्टाचारीहरूलाई लगेर फेरि अस्ति भोट दिने, जुन तपाईँहरूलाई भोट दिने जनता छ नि, त्यही जनतालाई शोषण गर्नु सुरु गर्ने एउटा प्लान गर्नुभएछ। अनि म तपाईँहरूलाई एउटा एडभाइस दिन चाहन्छु है। त्यो चाहिँ के हो भन्दाखेरि ती प्रधान, उपप्रधान, मेम्बर भनेको त घोडा त हो, घोडा मात्रै हो है, जकी त सभासदहरू हो नि त, होइन, क्षेत्रीय सभासदहरू। अनि बरु त्योभन्दा सभासदै लानुहोस् न, सकिगयो त अन्त, होइन? घोडा मात्रै किन्नुभन्दा जकी नै किनेर लानुहोस्, सकिगयो त अन्त। जकी नै लगेपछि रेस नै त लड्दैन, सकिगयो नि, अनि मुद्दा पनि सकिगयो हो। जनता नाथेले त के नाप्छ र, होइन र? जनता नाथेले के नाप्छ? सभासद र पञ्चायत मेम्बरमा पुग्यो पुगेको तपाईँहरूलाई। त्यति साह्रो अचम्म लाग्छ क्या। हामीलाई किन दुःख लाग्दैछ भन्दाखेरि चाहिँ जुन भ्रष्टाचारीहरूको विरुद्धमा नि आजभन्दा अगाडि पञ्चायत अफिसमा, ब्लक डेभलपमेन्ट अफिसमा, एसडिओ र डिएमको अफिसमा चाहिँ भाजपा अनि आज आइजिजिएफ हामी सँगै गएर चाहिँ डेपुटेसनहरू दिने काम गरेको थियौँ कि कारवाही हुनुपर्छ, इन्क्वायरी हुनुपर्छ भनेर हामीले गएर त्यहाँनिर घेराउसम्म गरेको थियौँ। अनि त्यति बेला ती सरकारी कार्यालयको अफिस अगाडि त मिडियाको सामु त भाजपा र हामी सँगै बसेर ठुल्ठुलो कुरा गरेको त, भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ, कारवाही हुन्छ भनेर। अहिले चाहिँ फेरि त्यही भ्रष्टाचारीहरू नुहाइ धुवाइ गरेर चाहिँ भाजपामा पसेपछि चाहिँ अब कारवाही हुन्छ कि हुँदैन भन्नुहोस् है। एक नम्बर कुरा, हामी कुनै पनि हालतमा छोड्दैनौँ, भ्रष्टाचारीहरूलाई पटक्कै छोड्दैनौँ अनि जनताले पनि छोड्दैन। अर्को कुरो फेरि तपाईँहरूलाई 2009 देखि दार्जिलिङको जनताले भोट दिएर पठाएको, भाजपालाई बङ्गालमा एकैवटा पनि सांसद नहुँदाखेरि 2009मा दार्जिलिङको जनताले र गोजामुमोले चाहिँ जसवन्त सिंहज्यूलाई जिताएर चाहिँ भाजपालाई एउटा खाता खोल्नुको निम्ति सांसद दिएको भुल्नुभयो? त्यो सांसद के को निम्ति दिएको थियो? गोर्खाल्यान्डको निम्ति होइन? 2014मा फेरि गोर्खाल्यान्डकै निम्ति एसएस अलुवालियालाई जिताएर पठाएको होइन? 19मा राजु विष्टज्यूलाई उहाँले त महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड ल्याउँछै ल्याउँछु भनेर पनि भन्नुभएको थियो चौरस्ताको प्राङ्गणमा। अनि उहाँलाई पनि गोर्खाल्यान्डकै नाममा चाहिँ जिताएर यहाँबाट सांसद बनाएर पठाएको होइन दुईपल्ट? अनि त्यसताक तपाईँहरूले भन्नुभयो कहिले सरकार बनिएन, कहिले कुनै के भयो, फेरि बादमा आएर हाम्रो बङ्गालमा सरकार छैन, बङ्गाल सरकार नै हाम्रो निम्ति टिएमसी सरकार नै बाधा हो भनेर भन्नुभयो। आज त सकियो त कुरा, टिएमसीको सरकार पनि ढल्यो, अब तपाईँहरूको सरकार आयो। अनि तपाईँहरूको सरकार आइसकेपछि त समय अनुकूल आएन र। अनि यस समयमा चाहिँ भोट अगाडि तपाईँहरूले के भन्नुभएको थियो? झट्टभन्दा झट्ट यो जिटिए खारेज गर्नुहोस् न, 4 तारिक रिजल्ट आएर 5 तारिक नै खारेज गर्छौँ जिटिए भन्नुभएको थियो नि, होइन र? खारेज गर्नुहोस् अनि दिनुहोस् हामीलाई अलग राज्य। आज तपाईँहरू राज्यमा पनि केन्द्रमा पनि आइसकेपछि दिने समय आउँदाखेरि चाहिँ आज तपाईँहरूको यहाँनिर जिल्लाको अध्यक्ष अनि जिल्ला समितिको उच्च स्तर नेतृत्वहरू के भन्दै हिँड्नु हुँदैछ? अस्ति जिल्ला समितिको अध्यक्षले भन्नुहुँदै थियो हामी तयार छैनौँ भनेर। पछाडि हामीले विरोध गऱ्यौँ, किन तयार छैनौँ, दिनुहोस्, दियो भने किन तयार छैनौँ, छौँ तयार, सबै तयार छौँ, जनता तयार छ, तपाईँहरू तयार नभने पनि। अनि हामीले त्यसरी विरोध गर्दाखेरि चाहिँ उहाँको बयानको विरोध गर्दा उहाँले पछि मेरो इन्टेन्सन त्यस्तो थिएन, मैले त्यस्तो प्रकारले भनेको होइन भन्नुभयो। फेरि अहिले हेर्दैछौँ तपाईँहरूको नेतृत्वले शुभ प्रधानज्यूले अहिले फेरि ट्रेनिङको पो कुरा गर्दैछ, राज्य चलाउनु त ट्रेनिङ पो चाहिन्छ अरे, सिक्किमले ट्रेनिङ गर्यो। हौ त्यही तपाईँहरू चौतारी, सेडी, लट्ठी, बैशाखी भन्दै हिँड्ने हुँदाखेरि चाहिँ हाम्रो राज्य गठन नभएको। हौ त्यही यहाँनिर हाम्रो दुश्मन टाढोको होइन, अन्य छैन, हाम्रो दुश्मन हाम्रै घरभित्रको छ। तपाईँहरू मिर्जाफरहरू भएर पहिला पहिल्यै आफैले विरोध गर्नु सुरु गर्नुहुन्छ नि त, आफैले सुरु गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई के भन्दैछु भनेदेखि कसै भन्दैछ फेरि सिक्स सेड्युल हेर्नुहोस्, सिक्स सेड्युलै थाप्नु थियो भने 2007मा विरोधै नगर्नु पर्थ्यो नि त, होइन? अनि विरोध गर्नु थियो भनेदेखि किन अहिले फेरि 19 वर्ष पछाडि सिक्स सेड्युल भन्नुहुन्छ? त्यति बेला के सुभाष घिसिङज्यूलाई खेद्ने आन्दोलन मात्रै भएको हो त? सुभाष घिसिङज्यूको चौकी खोज्ने आन्दोलन मात्रै भएको हो त? हामीले सिक्स सेड्युल थाप्नै हो भने, सिक्स सेड्युल लिनै हो भनेदेखि सुभाष घिसिङज्यूलाई खेद्नै पर्थेन, सुभाष घिसिङज्यूको स्वर्गीय धर्मपत्नीलाई दार्जिलिङ उहाँको पार्थिव शरीरलाई ल्याउनु रोक्नै पर्थेन, मदन तामाङज्यूको गला रेटिनै थिएन, हाम्रो गाडी घोडा जल्नै थिएन, हाम्रो 13-14 जना भाइ बहिनीहरू दाजुभाइहरू सहित हुने नै थिएन। त्यति बेला नै सल्लाह गरेर घिसिङज्यूलाई अलिकति यो संशोधन गरौँ न भनेर भनेको भए भइहाल्थ्यो त, होइन? किन सरकारी भन्दै जनताको सम्पत्ति जलाउनु? होइन, सबै एउटै ड्याङको मुलाहरू पो भइसक्यो त, हामी त छक्कै परिसक्यो। हाम्रो भाइ बहिनीलाई निधारमा गोली खुवाएर आन्ध्रभुँडी भुइँमा छरेर आज आएर जब दिने समय आयो, होइन, दिने सरकार तयार भयो, दुईपट्टिबाट सबै समय अनुकूल भयो, तब चाहिँ माग्नेहरू पनि यहाँनिर त 19 वर्ष पुरानो मागको पो कुरा गर्नु थाल्यो त, होइन र? 19-20 वर्ष 21 वर्ष अगाडिको माग पो सुरु गर्नु थाल्यो त फेरि। ल गद्दार त यहाँ त हामीले अरू खोज्नु पर्दैन रहेछ, गद्दार त हामीभित्रै छ भन्ने कुरो त स्पष्ट भइरहेको छ। गद्दार हामीभित्रै छ। कारवाही हुन्छ कि हुँदैन? यदि हुन्छ भने कुन प्रकारले हुन्छ? अब त कारवाही हुन्छ भने भाजपाकोलाई पो हुनु पर्यो त, होइन र? हामी त भाजपाको भन्छौँ नि अब उनीहरू। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले चारपट्टि विरोध गर्नु थाल्यौँ नि। जब विरोध गर्नु थाल्यो, यो भएन, यो होइन, यसरी भ्रष्टाचारीहरूलाई आश्रय दिनु हुँदैन भनेर हामीले भन्नु थाल्यौँ, तब के भयो भन्दाखेरि भाजपाको राज्य स्तरबाट नै कुनै पनि राजनीतिक दलकोहरूलाई चाहिँ अब 3 महिनाको निम्ति भाजपामा प्रवेश निषेध छ भनेर चाहिँ अर्डर आयो नि, होइन? अनि दार्जिलिङ जिल्लाको भाजपाको अध्यक्षले पनि यो कुरा मिडिया सामु भने। अनि फेरि अस्ति 25 तारिकको दिन यसो हेरेको, यस्तो खाले कि यति साह्रो कसरी ढाँट्नु पनि सकेको भन्ने कुरो क्या। अब 25 तारिकको दिनको न्युज यसो हेरेको, रेलिङ जिपीको प्रधानदेखि लिएर मेम्बरहरू सबैसँग सौहार्दपूर्ण भेटघाट भएर जिल्ला समितिको नि झन्डा खदा लगाइएछ, झन्डा चाहिँ हातमा थमाइएन रहेछ। तपाईँहरूलाई दार्जिलिङको जनता त्यति साह्रो लठुवा लाग्छ, बुझ्दैन कुरा भनेर? तपाईँहरूले जनतालाई ढाँट्नु भएको कि तपाईँहरूकै राज्य स्तरीय नेतृत्वलाई ढाँट्नु भएको? मण्डलहरूसँग भेटाएर मण्डलहरूले जुन प्रकारले लगेर तपाईँ जिल्ला समितिसँग भेटायो, जिल्ला समितिसँग तिनीहरूले भेटेको चाहिँ समर्थन होइन। अनि तपाईँहरूलाई भेटिसकेपछि अस्ति सासूको नाममा, देवरको नाममा, होइन, एउटा ढुङ्गा पनि नझरिकन, घरको एउटा इँटा पनि नहलिकन 1,20,000 रुपियाँ खाने प्रधानहरू चाहिँ अब शुद्ध भयो, शुद्ध भयो अब? ती बिजनबारीतिर हामीले देखेको, हामीले विरोध गरेको थियौँ, मेम्बरहरूको नाममा पैसा पस्यो भनेर, सरकारी कर्मचारीहरूको नाममा पैसा पस्यो भनेर हामीले त्यहाँनिर बिजनबारीमा पनि हामीले विरोध गरेको थियौँ। अनि तिनीहरू पनि तपाईँहरूकोमै पसेछ। अनि उनीहरूले के भन्दै थियो भन्दाखेरि चाहिँ हामीले त फर्कायौँ भयो, फर्कायो भनेर हुन्छ, कारवाही हुनु पर्दैन। चोरिसकेर, अर्काको सम्पत्ति चोरेर, सरकारी सम्पत्ति चोरेर लगेर पछाडिबाट फेरि मैले फर्काइदिएँ भन्दा हुन्छ? त्यो फर्केर साँच्चै सरकारको खातामा त्यो पैसा गयो कि गएन? खै सरकारी नोटिफिकेसन देख्यौँ न त हामीले। कारवाही हुनु पर्दैन? तपाईँहरूले जतिकै काखी चेप्नुहोस्, हामी छोड्दैनौँ, हामी छोड्दै छोड्दैनौँ।